कतिले आजको दिन देख्न पाएका छैनन्, तर तपाईँ परमेश्वरले एक दिनको आयु थपिदिनु भयो। तपाईँलाई धन्यवाद चढाउनु मौका पाएँ प्रभु, तपाईँलाई धन्यवाद। यतिका तपाईँका छोराछोरी मिलेर तपाईँ परमेश्वरको चरणमा आएका छौँ प्रभु। तपाईँको महिमाको लागि साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँको साँच्चै नै अनुग्रह कृपा हामी माथि राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु भजन कोरस गाउँछौँ, तपाईँको महिमा हुन सकोस्। आफ्नो छोराछोरी बाटोघाटोमा आउँदैछन् होला, तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। सुरक्षा साथ यहाँ ल्याउनलाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रत्येकसँग तपाईँ परमेश्वर हुनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको सहायता होस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। अनि यो समय चाहिँ म बाबु नानीहरूलाई दिनेछु, उहाँहरूले सुरु गर्नुहुनेछ।
हुन्छ, सम्पूर्णमा क्रिस्ट येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हामी यो सङ्गति सुरु गर्नेछौँ। यो प्रकाश 1:7 लेखेको छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। यसै होस्, आमेन लेखेको छ। त्यस्तै मर्कुस 13:26 र लुका 21:27 यस्तै लेखिएको छ। अनि अब हामीले गाउँदै गरेको भजनको पनि त्यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। त्यहाँ निलोमा लेखेको छ, हेर उनी आउँछन् बादलमा, सूर्य चाहिँ चम्काउँदै तुरैको आवाजमा। हेर्नुहोस्, हामी यो 96 नम्बर कोरस गाउँदै हामी यो सङ्गति सुरु गर्नेछौँ।
हुन्छ रे? हुन्छ, हामीले यो भजन असल तरिकाले गाउन सक्यौँ। भजन नम्बर 524, 524। हुन्छ, यो भजन हामी असल प्रकारले गाउन सक्यौँ। त्यसै गरी हामी अर्को भजन गाउनेछौँ।
त्यसै गरी अब हामी अर्को भजन गाउनेछौँ, 578। कोरस र भजनलाई यतिकैमा राख्दै म यो समय फेरि सञ्चालिका दिदीलाई दिन चाहन्छु।
हस्, कोही बाबु नानीहरूलाई धेरै धन्यवाद। असल तरिकाले भजन कोरस गाएर परमेश्वरको महिमा गर्न सक्यौँ।